Hello everyone and welcome to my another vlog. त आज पनि म एउटा ट्राभल भ्लग लिएर आइरहेको छु। आज चाहिँ हामी यसरी नै ट्राभल गर्दैछौँ। अहिले फिलहाल एयरपोर्ट जान लागेको। हाम्रो झन्डै 9:15 जस्तोको चाहिँ फ्लाइट छ दुबईको। So we are going to Dubai. So भेटौँ तपाईँलाई भ्लगमा, अपडेट गर्दै जान्छु, जोडिरहनुहोस् यो भ्लगमा है। सबै रेडी भइसक्यो यहाँनिर, यस्तो छ। हाम्रो गाडी पनि आइसक्यो एयरपोर्ट ड्रपको लागि। हाल्दैछौँ सामानहरू। आजको हाम्रो ट्रिप सुरु भयो, लाग्यौँ हामी अब घरबाट निस्केर एयरपोर्टतर्फ।
दार्जिलिङमा नि पहाडबाट निक्लेको हुन्छ कि खानै देख्नु पाउँदैन। टुरिस्टले बिचरा बिहान बसेर देशविदेशमा आएर।
बाबा। एयरपोर्ट आइसक्यो।
बाबा, त्यो चाहिँ के अरे, उतापट्टि पनि एयरपोर्टै रहेछ कि, तर त्यो चाहिँ उयो रोयल, रोयल जो जो उयो आउँछ नि, भिआइपीहरू हाई।
हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। अब भित्र चेक इन गर्नुको लागि जाँदैछौँ। हजुर। जानुहुँदैछ है आमा, दिदी, बाबाहरू भित्र। हाम्रो इमिग्रेसन पनि क्लियर भयो, सेक्युरिटी क्लियरेन्स पनि भयो। अब now we are heading towards boarding gate है। यहाँ सबै हुनुहुन्छ। ट्राभल गर्ने चाहिँ म, अन्त यहाँ दिदी हुनुहुन्छ है, आमा, बाबा, हामी सबै छ। हाम्रो सबै भयो। अब चाहिँ हामी बोर्डिङ गेटमा जाँदैछौँ। एयरपोर्टको यस्तो छ भाइब चाहिँ। अब चाहिँ हामी जाँदैछौँ है यहाँनिर। यस्तो छ। हाम्रो बोर्डिङ गेट नम्बर चाहिँ झन्डै C90 हो। अन्त हामी जाँदैछौँ गेटतर्फ बोर्डिङ गर्नुको लागि। अहिले अलमोस्ट हामी C93 पुग्यौँ। अन्त जाँदा जाँदै यहाँको भाइब चाहिँ यस्तो छ है। C93 सक्यो, यस्तो छ। चाहिँ अहिले बोर्डिङ गेटमा आइपुग्यौँ, एकछिन पर्खिरहेको छौँ। बोर्डिङ स्टार्ट भएको छैन रहेछ। हाम्रो बोर्डिङ गेट चाहिँ यहाँनिर छ। हामी सबै बसिरहेको छौँ है। चाहिँ त्यहाँ छ है। हामी चाहिँ पर्खिरहेको छौँ अब निस्केर। आमाहरू चाहिँ पर बसिरहनु भएको छ है। यो चाहिँ आज हाम्रो टिकट दुबईको। सो छ हाम्रो boarding gate C90, flight number 1022। अन्त बोर्डिङ टाइम चाहिँ 8:35मा छ। पर्खिरहेको छौँ अब। र अब बोर्डिङ स्टार्ट भयो। अलिकति फ्लाइट डिले भएकोले गर्दाखेरि हाफ एन आवर जस्तो डिले भएर अब बोर्डिङ स्टार्ट भयो। अनाउन्समेन्ट हुँदैछ। अब हामी बोर्डिङ गेटतर्फ लाग्दैछौँ है। यसो हामी चाहिँ गफ गर्दै बसिरहेको थियौँ है। अहिले भयो, अब गफ पनि तुऱ्यो, ठिकै बोर्डिङ पनि स्टार्ट भयो। अब जानेछौँ बोर्डिङतर्फ। बोर्डिङ स्टार्ट हुँदैछ है। चाहिँ दिदीलाई पर्खिरहेको छौँ, पानी ल्याउनु जानुभएको छ। कहाँबाट स्टार्ट हुँदैछ बोर्डिङ गरेर जाने हौ दुबई। अब बोर्डिङ गरेर हामी जाँदैछौँ है बसमा। हामीले चाहिँ प्लेन चाहिँ बोर्ड गऱ्यौँ। अब यहाँको डिपार्चर टाइम झन्डै 10:30 जस्तो छ भन्दैछ है। र अब सो फाइनली हामी जाँदैछौँ दुबई। यस्तो छ कतार एयरवेज।
यसमा लाउनु न।
यस्तो छ। बोर्डिङ कम्प्लिट भयो। अब चाहिँ हाम्रो एयरक्राफ्ट टेक अफ हुन आँटेको छ। अनाउन्समेन्ट पनि हुँदैछ है अब।
बादल आएको।
ल्यान्ड भयौँ दुबईमा। अब यहाँबाट चाहिँ हामी निस्केर ब्यागेज क्लेम गरेर सिधै हाम्रो स्टेमा जाँदैछौँ है। सो हबिबी, welcome to Dubai. Land भएर चाहिँ बाहिर निस्किँदैछौँ है। अनि वेदर पनि यहाँको रमाइलो नै रहेछ। निस्किँदैछौँ अब हामी चाहिँ यहाँनिर ट्रेन पर्खिरहेको छौँ ब्यागेज क्लेमको लागि। यहाँनिर ट्रेनमा जानुपर्ने रहेछ है। यहाँनिर अराइभल ब्यागेज क्लेम यहाँ आउने रहेछ, यहाँ चढेर चाहिँ जानुपर्ने रहेछ। Train to terminal 1। चाहिँ हामी ट्रेनमा जाँदैछौँ ब्यागेज क्लेम गर्नुको लागि। यहाँबाट चाहिँ यस्तो छ भिडियो। टाइम लाग्दो रहेछ। हामी चाहिँ अहिले इमिग्रेसन सबै क्लियर भएर चाहिँ बाहिर निस्किँदैछौँ ब्यागेज क्लेमको लागि है। बेल्ट नम्बर कति हो, जाँदैछौँ। चाहिँ बेल्ट नम्बर 8 भन्दैछ कि, अब जाँदैछौँ बेल्ट नम्बर 8मा। यहाँनिर आउने रहेछ, पर्खिरहेको छौँ है ब्यागेज क्लेमको लागि। ब्यागेज क्लेम पनि भयो। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ है। चाहिँ भर्खर उबर बुक गऱ्यौँ अनि झन्डै 6 मिनट जस्तो लाग्छ आइपुग्नु भनेर देखाउँदैछ है। पर्खिरहेको छौँ उबर। हामी बाहिर पर्खिरहेको छौँ है। हाम्रो उबर चाहिँ यहाँनिर उबर पिकअप जोन 4मा आउने रहेछ भनेर भने त्यहाँ पर्खिरहेको छौँ। चाहिँ आइपुग्यो है। 28447।
हाल्दैछौँ है, सिटमा फोल्ड गरेर हाल्नुपर्ने रहेछ। त त्यो डाउन गरिदिउँ न ल, डाउन गरिदिउँ। हामीले अब गाडी बोर्ड गरेर चाहिँ हाम्रो लोकेसन बिएनबी स्टेमा जाँदैछौँ है। अब लाग्यौँ हामी। एप्रोक्सिमेटली यहाँबाट झन्डै 33 किलोमिटर्स देखाउँदैछ। चाहिँ आउनेछ हल्का पानी पनि पर्न थाल्यो।
सिम्पल एड्रेस दिएको रहेछ नि त, केही प्रपर उयो छैन, स्ट्रिट नम्बर उयो छैन।
त्यहाँनिर म्युजियम त यतै पर्दो रहेछ त। म्युजियम त यतै पर्दो रहेछ।
म्युजियम?
हजुर।
खोइ?
लेफ्टपट्टि।
खोइ, कहाँ छ म्युजियम चाहिँ? ए।
होइन?
यहीँ छेउमा बसेको नि हुँदो रहेछ। म्युजियम यो अब भोलि आउनुपर्छ, भोलि हो कि पर्सि।
हामी चाहिँ अहिले जस्ट जाँदैछौँ अन the way. अब एप्रोक्सिमेटली झन्डै यहाँबाट 20 किलोमिटर्स देखाउँदैछ। हामीले भर्खर गाडीबाटै यसो जाँदाखेरि चाहिँ दुबई म्युजियम, त्यो फ्युचर म्युजियम भन्ने क्रस गरेर जाँदैछौँ अब।
ला पर्ल यहाँ पो रहेछ।
स्ट्रेट चाहिँ अबुधाबी।
Exit toward King Salman bin Abdulaziz Al Saud Street, D9.
स्टेसनमा चाहिँ पुग्यौँ। अब यहाँ हेल्प डेस्कमा जाँदैछौँ चेक इनको लागि है। अब हामी चेक इनको लागि जाँदैछौँ। हाम्रो रुम चाहिँ लेभल 22 मा रहेछ।
ए, 22, 22 बिर्सेछु।
जाँदैछौँ। थाक्नुभयो चाहिँ? हजुर, थाक्नुभयो?
पुरै। अब बुर्ज खलिफा हेर्नु जानुपर्छ अब। एनर्जी अलिक उयो गर्नु पऱ्यो नि।
बुर्ज खलिफा। बाबालाई लानुपर्छ बुर्ज खलिफा हेर्नु चाहिँ।
बुर्ज खलिफा माथि बुझाउँछ मजाले के भयो। फ्राइड राइस खाने कि जानुपर्छ, लन्च खाने टाइम भयो।
पुग्यौँ है। कस्तो अरे?
मान्छे कस्तो अरे घर?
दमदार रहेछ नि हौ।
दमदार त नि, यहाँ यसो यस्तो छ है हाम्रो स्टे।
Thanks to Dipraj.
ल।
ए, यहाँ त रोमान्टिक उयो रहेछ।
यहाँ छ है मजाको स्टे, यस्तो रहेछ है। यहाँ बाहिरबाट चाहिँ यस्तो रहेछ।
ए, छैन, लक गरेको होला यो।
यस्तो रहेछ। प्लिज किप क्लोज भनेर लेखिरहेको छ।
खोलिन्छ होला के? दामी रहेछ त है।
देख्दो रहेछ नि त।
प्लिज किप क्लोज भनेर लेखेको छ त त्यहाँ।
यस्तो देख्ने रहेछ नि त।
जाँदिनँ म त। वाइफाई आएर चाहिँ।
देख्दो रहेछ नि।
ए, हेर न, स्विमिङ पुल के के रहेछ। 22nd floor अरे अन्त।
भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, भ्लग चाहिँ। यहाँबाट हाम्रो नेक्स्ट भ्लग स्टार्ट हुनेछ है। हाम्रो पुग्यो दुबई। हबिबी, welcome to Dubai.